अहिले चाहिँ हामी जगडोल आइपुग्यौँ दाइहरूसँग। छोरी हामी कुन ठाउँ आइपुग्यो अरे?
डाक्टर के अरे जगदल।
जगडोल। अनि हामी के गर्न आएको? यता हेरेर भनौँ, यता हेरेर भनौँ न।
हाइकिङ गर्नु। हाइकिङ।
हाइकिङ अनि अरू? यता हेरेर भन न। ड्राइ पिकनिक। अनि को को आएको हामी ड्राई पिकनिकमा?
म, ड्याडी, सुरेन्द्र अङ्कल, भरत अङ्कल अनि मम्मी।
अनि मम्मी। ए ल जाउँ है त हामी अब यहाँबाट सर। तिमीलाई कस्तो लागेको छ अन्जु?
ठिकै भयो,
हो अनि हो थाहा।
थाक्यो कि।
अनि यो तिम्रो आज ड्राई पिकनिकमा के के छ खानेकुरा?
आज मैले बनाएको चाहिँ छोइला छ, आलु साँधेको, अनि त्यसपछि अर्को के थियो, पाङ्रा छ, अनि चिउरा चिसो सिसो सबै छ।
पाङ्रा
अब रोस्ट पुग्छ, मान्छे पनि थोरै छौँ नि त हामी।
पुग्छ है? ए ल है त जाउँ है त।
हस् ल जानुहोस्, तपाईँको साथीहरू माथि पुग्छ।
ल माथि पुग्यो।
छोरीलाई भन्नु है सल्लाहमा त्यो
छोरी त्यस्तोमा चिप्लिन्छ है। ऊ माथि छ त आमामा माथि। अनि माथि समूहमा छ होइन, समूहमा बसेर चट्ट खानुपर्छ नि। शीतल त्यही त अब खोज्नु पऱ्यो। मैले तन्ना लिएर आएको छु। भर सर कस्तो लागिरहेछ? रमाइलो है? सुरेन्द्र दाई तपाईँलाई कस्तो लाग्यो यो ड्राइ पिकनिक?
एकदमै रमाइलो छ,
रमाइलो छ है? कहिलेकाहीँ यसो महिनाको 2-4 महिनामा एकचोटि
आउनु पर्ने ठाउँ रहेछ यो।
है। अलिकति बाटो बिर्सियो पऱ्यो। हाम्रो बाटो यताबाट जानुपर्ने थियो, नगएर। ए सर यसरी जाँदैछ।
जानु त,
दाइ जाउँ।
तर बोले बोले मान्छे जान्छ।
जाऊ जाऊ ल। ल हाम्रो यस्तो ट्रेकिङ हुँदैछ पुरै। पख लड्छ है। ल छोरी जाउँ जाउँ न।
हो हुन्छ कि म त
हाम्रो यो सल्लाहले गर्दा चाहिँ सब डर भइरहेछ। यो माथि माथि जानुपर्छ। ऊ ल तिम्रो म तिम्रो जुत्ता खोल्नु, तिम्रो जुत्ता खोल्नु पर्दैन। ए रोक छोरी, कहाँ हिँडेको? मैले उल्टो बाटो ल्याएन सर, तपाईँहरू चाहिँ सुई चाहिँ हिँड्नु भएको। ल ल ए ल बिस्तारै यस्तो यस्तो बाटो छ। ल खुरुरु दौडेर आएपछि यहाँ बसिरहेछ सुरेन्द्र दाई। है छोरीको त घाउ भएछ, ठिक्क भयो। अलिअलि हुनुपर्छ है। हजुरहरू कहाँबाट आउनु भएको त? बौद्धबाट? एहे हामी पनि धुम्बारेबाट आएको हजुर। बाटो झुकेर कि? लडीबुडी है, लडीबुडी मैले आफू गएन। लड दाइ कस्तो लाग्यो तपाईँलाई?
यो धेरै रमाइलो लागिरहेको छ।
तपाईँलाई हिँड्दा अलिक गाह्रो भयो कि?
अलिक गाह्रो भयो, अलिक उकालो रहेछ क्या।
ठिक छ। त्यो नै कहिलेकाहीँ हिँड्दा रमाइलो छ दाइ। तपाईँलाई मैले भन्थेँ नि कहिलेकाहीँ हिँड्नुपर्छ भनेर। के नचाहिने रहेछ, तर ओछ्याउने ल्याएको छु मैले। हुन्छ दाइ, कतापट्टि बस्नु ठाउँ मिलाउँ ठाउँ।
यही हुन्छ,
ल दाइ तपाईँलाई के थके लाग्यो
थके जस्तो अनुभव भयो।
हो? अलिक माथि जानुपर्छ के
माथि जान अलिक गाह्रो हुन्छ अब।
है?
नजाउँ कि माथि, यही हावा बनाउनु।
अब फेरि अलिक खाइएन, खाएपछि तल झर्दा गाह्रो हुन्छ फेरि।
हो आज फेरि दही, हामीले दही के उति ल्यायो, मै ल्याएँ होइन?
हामीले मैले खाऊँ फेरि
मै चाहिँ खानु पऱ्यो।
पऱ्यो।
अनि छोरी तिमीलाई कस्तो घाउ भयो? खै घाउ कहाँ भयो? ए मेरो छोरी घाउ भयो, लडेर नि अलिअलि लड्छ नि। अनि कस्तो हुन्छ र छोरी? अब हामी यहाँ यो तन्ना के छोरी, तन्ना ओछ्याउने च्याट्ट बस्ने होइन दाइ?
हाम्रो अब सानो यहाँ आउँदैछ प्रोग्राम।
सानो सानो प्रोग्राम यसो खाइपिई यस्तै त हो। अन्त तिमीलाई के थके लाग्यो
म त सासै त्यो रोगे जस्तो भयो माछामा आउँदा।
है?
अब त सकेन।
मलाई चाहिँ हेर्नु न यस्तो रहेछ खास चाहिँ के रहेछ भने तपाईँहरू चाहिँ हिँड्नुपर्छ गर्नुपर्छ भन्ने, तर हिँड्न साह्रै डराउने एउटा आनन्द, कस्तो आनन्द आयो। अनि म चाहिँ फेरि हिँड्छु दाइ, बुझ्नुभयो नि? कहाँ हिँड्ने तपाईँ चाहिँ? फेरि आउनु न हो। ल जुत्ता सुत्ता खोल्नु। यस्तो छ रमाइलो ठाउँ जगडोल, यहाँ यसो घुम्न आउने ठाउँ। ल हामीले चाहिँ घरको तन्ना खाटमा ओछ्याउनु पर्ने तन्ना चाहिँ हाम्रो भुइँतिर ओछ्याएको छ। नाचौँ छोरी, एउटा गीत गाइदिउँ ल। यो मौसममा एउटा गीत हान्दा साह्रै राम्रो हुन्छ। अब स्पियर कस्तो चाहिँ म व्यस्त गरेर आउँछु नि। दाइ बसौँ दाइ, के सुरु गरौँ कि अब हामी त्यो मोही खाना के
मै खाना अब
मोही कति रिल्याक्स चाहिँ भयो त अलि।
हुन्थ्यो होइन, बडो मजा आउँदैछ है।
हावा त तपाईँको हामी दसैँमा एकचोटि आएको थियौँ कि, दसैँमा आएर हिँड्दै चाहिँ मजाले माथि बसेर माथि यस्तो छ यहाँबाट हो पर्छ हिँड्ने। तपाईँलाई मैले देखाएको जङ्गल यही हो, फेरि यसरी नै जाने हो मासुमा।
माथिसम्म
मासु सर मासुमा जाने यस्तै हो।
अब हामी माथिसम्म जाने भने चाहिँ अलिक दही खाएर जानुपर्छ।
दही मोही त्यो मोहीसँग राम्रै हुन्छ। यसो छ। अब साथीहरूसँग बसेर चाहिँ हामी घाउ पोल्यो, अलिअलि पोल्छ। 10-12 किन 10-12 होइन, 24 रुपियाँको एक घन्टा अनलिमिटेड।
कति सानो हो।
के ल अब यहाँ चाहिँ गीत गाउँदैछ। ल अब चाहिँ हामीलाई यत्रो हिँडेपछि अलिक गर्मी भएर यो दृश्य त हेर्नु त, यत्रो ठाउँ हिँडेर आएको होइन हामी, ए ओह्रालोदेखि।
गर्मी भयो अनि हामीले मही खाँदैछौँ।
अब मोही यसरी दाइ, ल मोही टेस्ट गरौँ।
मही सुरु चेस है ल।
चिसो अब यस्तो ए ल
हामी स्प्राइट खाँदैछौँ, कोही मही खाँदैछ।
दाइ यो मोही तपाईँलाई कस्तो लाग्यो? चिनी नराखेको मोही है, यो मिठो छ सर।
यो एकदमै मिठो रहेछ, मिठो छ,
तपाईँलाई कस्तो लाग्यो? पाटनको मोही जस्तो लाग्यो यो सर?
ठिक छ, दामी दामी छ, दामी रहेछ,
हो
मैले पनि खाएँ मै।
भरत दाइ स्वाद लिली खाइरहेको छ, मिठो लाग्यो।
मिठो छ है। तपाईँलाई कस्तो लाग्यो साँच्चै भनौँ न?
साँच्चै भयो, मिठो छ, एकदम मिठो छ।
मिठो है दाइ, मिठो है। अन्जु तिम्रो स्प्राइट कस्तो लाग्यो त?
स्प्राइट त झन् त्योभन्दा पनि मिठो।
छोरो कता गयो मेरो छोरो? खै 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 यता तिमीलाई कस्तो लाग्यो? ए ल अब हामी अब यहाँ बस्छौँ।
म एक घन्टामा सिधाइदिन्छु।
अब एकछिन यसो बस्छौँ, घुम्छौँ, खान्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ पनि। छोरी चाहिँ खाजा खाँदैछौँ होइन दाइ? आज हाम्रो दाइ नेवारी पार्टी, तपाईँलाई नेवारी मनपर्छ
नेवारी मेरो एक नम्बर फेभरेट हो फेरि।
है? तपाईँ कुन बाहुन रे?
म अर्जेल पाउँ, अर्जेली
अर्जेली। अर्जेली बाहुन भयो भने रामास खानुहुन्छ होइन? ठिक छ। यो मासु खाएपछि सबैको खानु रे, नखाँदा अब मन नपर्छ भने चाहिँ त्यस्तो गर्नु भन्छ।
खानु
त अब यो चाहिँ यस्तो दाइ, हामीले बिस्तारै थोरै थोरै हालौँ चिउरा। बहिनीहरूको ट्रेनिङ थियो हो
हामी हाइकिङमा आएको।
हाइकिङ। आहा लु राम्रो, बहिनीहरू चाहिँ हाइकिङमा सबै ओर्लिँदै हुनुहुन्छ। माथि गर्मी छ बहिनी? छ है। आहा लु र अब हाम्रो यहाँ चिउरा होइन,
चिउरा मलाई धेरै
आलु, यो आलु साँधेको आलु। भरोसा तपाईँलाई आलु साँधेको मनपर्छ? अन्जु यो के के हो भनिदेऊ ल, राखेको चिजहरू भनिदेऊ।
यो चिउरा राखिसकेँ मैले, यो आलु हालेँ, अनि अब पाङ्रा हाल्दैछु।
पाङ्रा, अब पाङ्रा हाल्नुपर्छ। कुनको गाडी? गाडीको पाङ्रा कि के को पाङ्रा?
यो चाहिँ कुखुराको पाङ्रा।
कुखुरा। ए म त गाडीको पाङ्रा हो कि भनेर नि। छोरी पखेटा खाँदै
गाडीको पाङ्रा खानु।
होइन अब ल आमा मैले अब यो के राख्दै हो रे?
यो चाहिँ पाङ्रा
पाङ्रा है।
पाङ्रा राङ्गा।
ल 120 को स्पिडमा कुद्नुपर्छ पाङ्रा अब।
कुदे कुदे हुन्छ, ब्रेकै नलाग्ला।
लु हाम्रो बहिनीहरू चाहिँ लड्ला भनेर पुरै डर। ए बहिनी रोक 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 रोक, कहाँ रोक भने। आमामामा ए ए बहिनी, ए बहिनी पखर रोक रोक।
हाम्रो माथि आइपुग्छ।
आमा किन लात लाग्यो? लात लाग्यो? तिम्रो नाम भनिदेऊ त एकचोटि, तिम्रो नाम भनिदेऊ।
मेरो नाम मनिषा तामाङ।
मनिषा तामाङ।
हजुर हजुर।
ए हाइकिङ गरेर आएको? ए लु राम्रो। त के टाँस्यो?
धुलो हो।
धुलो होइन, त्यसलाई के भन्छ? सल्लाहको त्यो हो नि त।
धुपी।
धुपी, धुपी हो र यो? सल्लाह, सल्लाह। एउटा धुपीको गीत गाइदेऊ त ल, तिमीलाई कुन चाहिँ गीत आउँछ हेरौँ।
ओ ए नाच नाच एकचोटि ल। यो बहिनीहरू पुरै रमाइलो गर्दै, ए लड लड, बहिनीहरू चाहिँ पुरै रमाइलो गर्दै आइरहेछन्। ल अब हामी चाहिँ आहा हाम्रो यो घराइसी होइन दाइ?
एकदम हाम्रो घरासी चाहिँ अर्ग्यानिक अर्ग्यानिक।
घर आएपछि यो कसले बनाएको यो?
ए दाजुले पानी बोकेर बेच्न आउनु भएको रहेछ, बर्बाद भन्दा दाजु किनेर ल्याइयो है। ओहो दाजु यहाँ आउँछ भने म चाहिँ चट्ट लाएर बेकार मलाई बोकेर आउनु पर्यो कि। ठिक छ ल दाजु, अहिले यसो झर्नु न।
गाइस,
के
मलाई चाहिँ किन
अहिले खान्छ त।
मलाई चाहिँ सबभन्दा मनपर्ने के थाहा त छोइला के?
होइन,
तपाईँहरूलाई मनपर्छ पर्ने के हो? भर्छ तपाईँलाई छोइला कस्तो लाग्यो?
मलाई चाहिँ छोला चाहिँ मिठै लाग्यो है।
ल छोइला पकाउने मान्छेलाई धन्यवाद भनिदिनु त, यहाँ पकाउने मान्छे।
प्रबिन शाहीलाई भने धेरै धेरै धन्यवाद होइन। छैला प्लस आलुको चाहिँ ऊ छ नि, आलुको हाम्रो आलुको छैला पनि एकदमै मिठो र राम्रो छ क्या।
चक्लेट लिएर आउनु थियो।
यो यस्तो हो।
हाम्रो पाङ्रा छ नि, पाङ्रा पनि हाम्रो रवि शाहीले भने धेरै नै चाहिँ मिठो बनाउनु भयो।
प्रबिन शाही।
प्रबिन शाहीले छ नि
तर यस्तो हो, म मात्र होइन, यहाँ मेरो बुढीले पनि सहयोग गरेर चाहिँ, मेरो बुढीले मसलाहरू पिनिदिने, म फ्राई गर्ने, आज साथीभाइसँग खाउँ र सोध्नु नि आज, होइन आज सोध्नु नि,
बुझ्ने नै होला नि। छोला एउटा चाहिँ आफै बनाएको
मल दिएको सबै गरिदिएको म चाहिँ सघाउने
म कटिङ सर्टिङ गर्ने, यो कसरी पाक्छ भन्ने मलाई थाहा छ नि त। मेरो भनाइ के छ भने कि राम्रोसँग खाने कि नखाने
छोला चाहिँ नरम छ, त्यही मिठो लाग्यो।
होइन। सुन्नु, यो छोइला नराम्रो हुनुलाई के र अरूले गरेर डाइरेक्ट एकछिन पोल्छ गरिहाल्छ होइन। मैले चाहिँ यो जुन एउटा प्लेट हुन्छ दाइ, त्यसमा पल पल पारे हुन्छ क्या हाम्रो आगो निस्किने, त्यसमा म थिची थिची पकाउँछु।
Guys, lollipop.
खै खै
यसमा तपाईँले पहिला खानुभयो हाम्रो नेवारीहरूको मात्रै पहिला सुरुमा
यो चाहिँ रोस्ट होइन, यो चाहिँ भाउजूले बनाएर पठाइदिनु भएको,
ल ल हाम्रो माया सुन्नु त यहाँ भरत
यसरी लिएर
आइसक्नु भयो।
सर, ए दाइ माया भोजलाई पनि भनिदिनु धन्यवाद, माया भाउजूलाई पनि धन्यवाद।
यो चाहिँ माया भाउजूले पठाइदिनु भएको बनाएर हामीलाई
यी भाउजूले यस्तो कुखुराको मासुको रोस्ट हामीलाई खै रोस्ट है एकदम एक बट्टा पठाइदिनु भएको छ।
रोस्ट बनाइदिनु भयो।
ठिक छ।
तपाईँ पनि खानु।
यस्तो छ। ऊ दिदीहरू पनि आउनु भएको छ यहाँ, हिँड्न चाहिँ गाह्रो आउनु भएको छ दिदीलाई। जाउँ जाउँ दिदी बिस्तारै। चम्चाले नेवारको छोरा चम्चा हुन्छ एउटा। दाइ तपाईँलाई एउटा कुरा याद छ, जसले केही गर्दैन त्यसलाई धेरै चिज चाहिन्छ भनेको यही हो, हेर्नुहोस्। अहिले तन्ना पनि ठुलो ल्याउँ रे, यस्तो छ।
अनि सबभन्दा निस्किन ढिलो उयो गर्ने
ऊ अहिले समस्या छ।
कति निस्क्यो
अब के गर्नु छ त्यहाँ?
के गर्नु छ त?
है, म लुगा खोजेर बसेर आएँ कि
ए तपाईँको त्यस्तै लु। यहाँ हाम्रो बहिनीहरू पनि हाइकिङ आएको छ, हाइकिङसँग कुकुर पनि आएको छ हौ।
यो ढोका त मैले फालेँ।
ढोक्यो ल। ल दाजु कस्तो लाग्यो दाजु? मिठो छ?
एकदमै मिठो छ।
मिठो छ है?
पुरा चाहिँदैन।
हाम्रो सबभन्दा यहाँको चाहिँ मिठो भने सबै खानेकुरो त यसै मिठो भयो।
ल बस्नु बस्नु।
हाम्रो यहाँको ओरिजिनल दही छ नि, त्यो झन्
ए मै हाम्रो मै नि, मै त तपाईँको ललिपप, I'm best lollipop भन।
अनि मैसँग खानेकुरा जानु पऱ्यो भन्नु
ए ल ऊ
खाएकै छैन।
यो के तपाईँलाई के आयो सर? यो पुच्छर आयो?
पुच्छर हजुर, पुच्छर
कस्तो लाग्यो पुच्छर?
तपाईँलाई है धम्की दिएँ, उहाँ कस्तो पिर परिरहेको छ दाइलाई पुछेर आएर।
जे होस् भाउजूले बनाइदिएको पुच्छर चाहिँ दाइले राम्रोसँग खाइरहेछ। ठिक छ
त्यही त, पुच्छर चाहिँ हाल है भन्ने त्यो चारो पुच्छर हाल पनि अर्को पुच्छर छैन है।
त, धन्यवाद बुढी भन त, धन्यवाद भन नि त।
खै छैन, मैले भेटिनँ, हेरेको अँ भेटेँ।
हेलो दाइ धन्यवाद, भाउजूलाई धन्यवाद भन्नु त।
दाइ भन्नु भाउजूलाई,
धन्यवाद।
कसलाई भने त?
कसलाई भनेको धन्यवाद भन्नु न।
ए बुढीको नाम के हो त?
ला आफ्नो बुढीको नाम लिन न लजाउँछ।
हाँस्नु ल भयो लु दाइ। अब यस्तै भयो, एक दिन चाहिँ सबैजना परिवार आउँ भनेको मिल्दैन।
भाउजूलाई लिएर आउँ भनेको खै।
अब यसो गर्नु पऱ्यो, हाम्रो पर्ने तपाईँ पनि खानु पऱ्यो क्या।
मन
अब एकछिनपछि हाम्रो फेरि भिडियो चाहिँ फेरि स्टार्ट हुन्छ होइन।
हो
दही एकछिन चाहिँ यसो खानेकुरोमा
खाइदियो है त। ल म अब अफ गरेँ त एकछिन एकछिन है त। अब अहिले अझै अझै बनाउँछु अझै। यहाँ भाइहरू चाहिँ खतरा साइक्लिङ गर्दै ए ल ए केटाहरू आमामामामा ल ए कुद है केटा हो कुद ल ल ल ल ल ल आमामा ए खतरा हान्ने यार भाइहरू यार। ऊ अर्को आयो ल यहाँ ल भाइहरू आमा उडाइदियो भाइ उडाइदियो। ए आमामा खतरा यार भाइहरू। भाइहरूको साइकल पनि खतरा कुदाइ देखियो। अब यस्तै यस्तै हो। अब हामी यहाँबाट अब जान्छौँ। ल दाजु अब हामी यहाँ लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो यस भरोसा?
अब हाम्रो चाहिँ यहाँ धेरै रमाइलो लाग्यो हामीलाई होइन, एकदमै रमाइलो भयो। हामीले चाहिँ यहाँ भने चाहिँ अहिलेको चाहिँ जुन लोकल दही छ नि यहाँको मही, त्यो लोकल मही चाहिँ हामीले खाइयो होइन।
ए मै मै मै
अनि जति हामीले ल्याएको चिज थियो नि त्यो अर्ग्यानिक चिजहरू सबै त्यो खाइयो। अझ भ्याउन नि गाह्रो भयो क्या।
हो ल दाइ, त्यो मही चाहिँ देखाएँ, तपाईँको मही कहाँनिर छ दाजु?
हो, हाम्रो यहाँनिर चाहिँ
ए
सबैलाई चाहिँ अन्त पर्दैमै दिनु पर्छ जस्तो लाग्यो।
दाजु, त्यो मही चाहिँ खतरा छैन दाइ? ल यो मही खानुपर्छ।
खतरा छ यो मै
अब यस्तो है दाइ, अब हाम्रो यहाँको भ्लग पनि सकियो होइन।
सक्यो
प्रवीण भाइको युट्युब च्यानल सानोतिनो चिनो छ, त्यसबाट चाहिँ यसो खिच्यौँ, भोलि पर्सिको मेमोरी हुन्छ भनेर के होइन दाइ।
छ
अब त्यसो भएर ल अब सबैलाई बाई बाई गरौँ, अनि लाइक कमेन्ट सब्सक्राइब पनि भनिदिउँ ल त।
गरौँ।
ल बाई बाई है साथी हो, ल लाइक कमेन्ट सब्सक्राइब गर है ल।
ल टाटा, ल बाई बाई, ओके।
ल।